नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
उमेर विवादमा तानिएका प्रधानन्यायाधीश गोपाल पराजुलीले साउनमै अवकाश पाइसकेको न्याय परिषद सचिवालयले गरेको पत्राचारको तरङ्ग उठेको छ। राष्ट्रपतिलाई पद तथा गोपनीयताको शपथ गराउन शीतलनिवास जानु अघि परिषदका सचिवले परिषदका अध्यक्ष समेत रहेका प्रधानन्यायाधीश पराजुलीलाई पत्राचार गरेर अवकाश पाइसकेको जानकारी दिएपछि अब के हुन्छ भन्नेमा चासो बढेको छ।
यद्यपी प्रधानन्यायाधीश न्याय परिषदको बैठक राखेर सचिवले गरेको पत्राचार गैर कानुनी ठहर्याउने प्रयासमा छन्। सम्भवतः परिषद बैठकले सचिव विरुद्ध निर्णय लिन सक्छ। अवकाश भइसकेको भनिएका प्रधान न्यायाधीशले राष्ट्रपतिलाई समेत शपथ गराएका छन्। त्यो शपथप्रति पनि स्वाभाविक रूपमा संवैधानिक प्रश्न उठ्ने गरेको छ। न्याय परिषदको पत्राचार र उसले अब लिने निर्णयको तरङ्ग कसरी फैलिन्छ, प्रतीक्षा त्यसतर्फ केन्द्रित छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। प्रधान न्यायाधीश पराजुलीको पदावधि साउनमै सकिएको भन्दै न्याय परिषद सचिवालयले गर्यो पत्राचार। न्याय परिषदको आकस्मिक बैठक बस्दै
दोस्रो कार्यकालका लागि राष्ट्रपति भण्डारीले लिइन् शपथ। वाम गठबन्धनको दबदबा र चिडिएको कंग्रेस बीच सन्तुलित भूमिका निर्वाह गर्नु भण्डारीको मुख्य चुनौती।
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता।
नेपालको राजकीय सत्ता।
देशलाई थप एकताबद्ध बनाउने गरी संविधान संशोधन हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। माओवादी केन्द्रका अध्यक्ष दाहाल भन्छन्, वाम गठबन्धन विरुद्धको कुप्रचार टिक्दैन।
देशलाई अहित हुने गरी, देशलाई घाटा पर्ने गरी, जनताको अहित हुने गरी।
संसदबाटै सरकारलाई कमजोर बनाउनु पर्नेमा कंग्रेसको जोड। दुई तिहाई बहुमत जुटाएर सरकार स्वेच्छाचारी बन्न खोजेको आरोप, चनाखो हुन संसदलाई निर्देशन।
स्वास्थ्य बीमाको नाममा चितवनमा ठगी, 2 रुपियाँ पर्ने औषधिलाई उपभोक्ता 15 तिर्न बाध्य, सहमतिमै मूल्य निर्धारण गरिएको बीमा बोर्डको दावी।
15 रुपियाँ छात्र पैसामा अब यो बेच्न मिल्ने हो कि नमिल्ने हो, पाउने हो कि नपाउने हो।
र भौतिक शास्त्री तथा वैज्ञानिक स्टेफेन हकिङको 76 वर्षको उमेरमा निधन। इङ्ल्यान्डको क्याम्ब्रिज स्थित आफ्नै निवासमा निधन भएको परिवारद्वारा जानकारी।
हामी निरन्तर न्युजमा छौँ। प्रधान न्यायाधीश पराजुलीको पदावधि साउनमै सकिएको भन्दै न्याय परिषद सचिवालयले पत्राचार गरेको छ। न्याय परिषद सचिवालयले प्रधान न्यायाधीश गोपाल पराजुलीलाई अवकाश भइसकेको जानकारीसहित पत्राचार गरेको हो। प्रधान न्यायाधीशलाई कारण देखाउँदै सर्वोच्च अदालतका न्यायाधीशले बेन्च नै बहिष्कार गरेपछि नैतिक सङ्कटमा पर्नुभएका प्रधान न्यायाधीश पराजुलीलाई परिषदले आज पहिले नै पदमुक्त भइसकेको जानकारी गराउँदै पत्राचार गरेको हो। न्याय परिषदका सचिव नृपध्वज निरौलाले हस्ताक्षर गरेको पत्रमा सम्माननीय महोदयको 65 वर्षको उमेर 2074 साउन 21मा नै पुरा भइसकेको देखिन आएकाले आज मिति 2074 फागुन 30 को सचिव स्तरीय निर्णय अनुसार सम्माननीय महोदय पदमा नहरनु भएको जानकारी गराउँछु भनिएको छ। पत्रमा न्याय परिषदले पराजुलीको परिषद सचिवालयमा रहेको नागरिकता, शैक्षिक योग्यता विवरण तथा परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरबाट प्राप्त पत्रको आधारमा उक्त निर्णय लिइएको उल्लेख छ। न्याय परिषद ऐन 2073 को दफा 31 अनुसार कुनै न्यायाधीश उमेरका कारण अवकाश हुने भए सम्बन्धित न्यायाधीश र न्याय निकायलाई जानकारी गराउनु पर्ने उल्लेख छ। सोही अनुसार प्रधान न्यायाधीश नै अध्यक्ष हुने परिषदले सचिव स्तरीय निर्णयका आधारमा साउनमै पदमुक्त भइसकेको बेहोरा पराजुलीलाई अवगत गराएको हो। न्याय परिषदको पत्राचार प्रकरणले कानुन व्यवसायी पनि दुई समूहमा विभाजित भएका छन्। केहीले न्याय परिषद सचिवालयको पत्राचारलाई स्वागत गरेका छन् भने केहीले त्यो पत्र विरुद्ध अभिव्यक्ति दिएका छन्। केही कानुन कर्मीको अभिव्यक्ति अबको क्रममा।
आज न्याय परिषद सचिवालयबाट प्रधान न्यायाधीशको उमेर पुरा भएको कारणले उहाँ पदमा नरहनु भएको जानकारी गराइएको हो।
यो कुनै निर्णय पनि होइन, यसका लागि कुनै परिषदको बैठक पनि आवश्यक पर्दैन। न्याय परिषद ऐनको दफा 31 मा प्रष्ट रूपमा उमेर हदको कारणले कोही न्यायाधीश सेवानिवृत्त हुन्छ भने त्यसको जानकारी गराउने दायित्व सचिवलाई छ। उहाँले अहिलेसम्म त्यो सर्टिफिकेट लुकाइरहनु भएको थियो गोपाल पराजुलीले। न्याय परिषदले आफैले परीक्षा नियन्त्रण कार्यालयसँग त्यसको प्रतिलिपि माग्यो। परीक्षा नियन्त्रण कार्यालयले आधिकारिक रूपमा न्याय परिषदलाई प्रतिलिपि दियो। त्यो प्रतिलिपिका आधारमा उहाँको उमेर चाहिँ साउन 21 गते, गत साउन 21 गते नै सकिएको हुनाले त्यसको जानकारी गराइदिएको यो कुनै ठुलो विषय नै होइन, यो एकदमै सामान्य कुरा हो।
वास्तवमा यो पत्रको निर्णय सचिव स्तरीय निर्णयबाट उहाँ आफैले गर्नुभएको भन्ने देखिन्छ र उहाँ न्याय परिषद होइन। संविधानको धारा 153 ले बमोजिम न्याय परिषद भनेको प्रधान न्यायाधीशको अध्यक्षतामा रहने 5 सदस्यीय समिति नै न्याय परिषद हो। न्याय परिषदले गरेका निर्णयहरू कार्यान्वयन गर्ने अधिकारी सचिव हो। सचिवलाई कुनै पनि यस्ता विवादित विषयवस्तुहरूमा अर्थात् यो जानकारी गराएको भनेर पदमा नरहेको जानकारी गराएको भन्ने सम्बन्धमा यसभन्दा अगावै न्याय परिषदले गरेको निर्णयलाई काटेर अथवा त्यो निर्णयलाई उल्ट्याएर न्याय परिषदको निर्णय बेगरै पदमा नरहेको जानकारी गराउने विषयको पत्र लेख्ने अख्तियारी अधिकार क्षेत्र उहाँलाई छैन।
हामी निरन्तर न्युजमा छौँ। नवनिर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति भण्डारीले अवकाश पाइसकेका प्रधानन्यायाधीश गोपालप्रसाद पराजुली समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपतिले शपथ लिनु अघि प्रधानन्यायाधीश पराजुली पदमुक्त भएको पत्र न्याय परिषद सचिवालयले सार्वजनिक गरेको थियो। अवकाश भइसकेका भनिएका व्यक्तिबाट राष्ट्रपति भण्डारीले लिएको शपथलाई वैधानिक मान्ने या नमान्ने भन्ने संवैधानिक प्रश्न उब्जिएको छ। भण्डारी हिजो निर्वाचनमा प्रतिद्वन्द्वी नेपाली कंग्रेसकी कुमारी लक्ष्मी राईलाई तेब्बरभन्दा बढी मतान्तरले पराजित गर्दै दोस्रो कार्यकालका लागि राष्ट्रपति निर्वाचित हुनुभएको थियो। यसअघि भण्डारी तत्कालीन व्यवस्थापिका संसदबाट 2072 कार्तिक 11 गते 28 महिने कार्यकालका लागि राष्ट्रपति निर्वाचित हुनुभएको थियो। राष्ट्रपतिले गल्ती गर्दैनन् भन्नुको अर्थ विचार र व्यवहारमा दलीय गन्ध आउनु हुँदैन भन्ने नै हो। तर राजनीतिक संक्रमण, सक्रिय राजनीतिक जीवनको धङधङ्गी र प्रारम्भिक अभ्यासका कारण पनि हुन सक्छ राष्ट्रपति बेला बेलामा विवादमा परे या पारिए। तर राष्ट्रपतिको कार्यकाल दोहोर्याइरहँदा विगतबाट पाठ सिकेर विद्यादेवी भण्डारीसँग थप सन्तुलित भूमिका निर्वाह गर्नुपर्ने चुनौती छ। एक रिपोर्ट।
संक्रमणकालीन व्यवस्था अनुसार 2 वर्षे पहिलो कार्यकाल सकाएर विद्यादेवी भण्डारीले शीतल निवासको बसाई नवीकरण गरिन्। पहिलो कार्यकालको अन्त्यतिर राष्ट्रिय सभा निर्वाचन अध्यादेश स्वीकृतिमा गरिएको विलम्ब, राष्ट्रिय सभा सदस्य मनोनयन प्रकरण र केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्तिमा गरेको हतारोलाई लिएर विपक्षी नेपाली कंग्रेस विद्याप्रति असन्तुष्ट रह्यो। वाम गठबन्धनले संसद, सिंहदरबार र शीतल निवास मिलेर आफूलाई थप एक्ल्याउनेमा सशङ्कित कंग्रेस राष्ट्रपतिको सन्तुलित भूमिकाप्रति आशावादी देखिँदैन।
अनि त्यो डिपिआई यता देखाएर अनि भन्ने यो अदालतले हेर्ने कुरा होइन, यो अदालतले हेर्ने कुरा होइन भनेको थियो। अदालतमाथि डिक्टेसन यो भइसक्यो र फेरि आज भइराखेको सुनिन्छ कि उहाँ खबरदार। यो के हो? शक्ति पृथकीकरणको सिद्धान्त के हो? डेमोक्रेसीको सिद्धान्त के हो? पार्लियामेन्ट्री डेमोक्रेसीको आदर्श के हो?
शीतल निवासमा रहेरै राष्ट्रपतिले एमाले वाम एकतालाई प्रोत्साहित गरेको र एमालेको गुट चलाएको आरोप उनलाई लाग्यो। त्यही आरोप झाँगिँदा विद्यालय राष्ट्रपतिमा दोहोर्याउने कि नदोहोर्याउने भन्नेमा एमाले भित्र ठुलै गलफत्ती भयो। विपक्षी सहित आफ्नै पार्टीभित्रको आलोचना चिरेर अब सन्तुलित भूमिका निर्वाह गर्नु उनको सबैभन्दा ठुलो चुनौती हो। सरकारको सिफारिस बाहेक राष्ट्रपतिले केही गर्न सक्ने संवैधानिक व्यवस्था छैन, तर राष्ट्रिय भावना र दलीय सहमति बिना गलत नियत र आशयका साथ गर्ने सिफारिसमा राष्ट्रपतिले लाल मोहर लगाउने कि नलगाउने भन्ने बहसको विषय थप चर्चामा आउन सक्छ, किनकि 2/3 बहुमतको बलमा वर्तमान सरकारले त्यस्ता केही निर्णय पनि लिन सक्छ। त्यसैले सरकारले चाल्न सक्ने कदममा सहयोगी मात्र होइन, संविधान विपरीत लिन सक्ने निर्णयमा खरो उत्रनुपर्ने चुनौती पनि राष्ट्रपति समक्ष हुनेछ।
संविधानको कार्यान्वयनको लागि अभिभावकीय भूमिका निर्वाह गर्ने कुरा आफैमा एउटा महत्त्वपूर्ण जिम्मेवारी हुँदै हो। मलाई विश्वास छ त्यो जिम्मेवारीलाई राष्ट्रपतिजीले कुशलतापूर्वक निर्वाह गर्नुहुन्छ।
संविधानको परिपालना गर्ने कर्तव्य नै राष्ट्रपतिको भावनाले कतै संविधान उल्लङ्घन हुन गयो कि उहाँले सबैलाई, प्रधानमन्त्री लगायत सबैलाई सचेत गराउनुहुन्छ। यो नै उहाँको अवसर हो, चुनौती पनि।
स्थानीय, प्रदेश र केन्द्र सरकार बीचको सन्तुलन कायम गर्दै अघि बढ्नुपर्ने चुनौती पनि राष्ट्रपति समक्ष छ। संघीयता कार्यान्वयनका क्रममा तीनवटा सरकारको अधिकार क्षेत्रमा हुन सक्ने विवाद, त्यसलाई सम्बोधन गर्न पटक पटक गरिनुपर्ने संविधान संशोधनमा राष्ट्रपतिको सन्तुलित र समन्वयकारी भूमिका अपेक्षा गरिएको छ। कदम कदाचित संसद विघटन हुने र सरकार ढल्ने परिस्थिति आउँदाको दबाव र प्रभाव स्वाभाविक रूपमा राष्ट्रपतिमा नै पर्ने नै छ। त्यो अवस्थाको सामना कसरी गर्ने भन्ने चुनौती पनि राष्ट्रपतिसँग हुनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित राख्न राष्ट्रपतिको भूमिका महत्त्वपूर्ण हुन्छ। नेपालको भू राजनीतिप्रति भारत, चीन सहितका देशको चासोको सम्बोधन, वर्तमान सरकार भारत विरोधी र चीन निकटस्थ रहेको बुझाइ बीचको सन्तुलित सम्बन्ध राष्ट्रपतिबाटै अपेक्षित छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
न्यायालयभित्र झाँगिएको विवाद अन्तत न्याय परिषदले आफ्नै अध्यक्षलाई पदावधि सकिसकिएको जानकारी गराएको प्रकरणसम्म आइपुगेको छ। यसबीचमा न्यायाधीशहरूले बेन्च नै बहिष्कारदेखि सामूहिक विदाका लागि निवेदन दिएका खबरहरू समेत आए। खासमा न्यायपालिकाभित्रको विवाद व्यक्तिगत हो या समग्र न्यायपालिकाभित्रको विवाद हो, यसको निराकरण एउटा गोपाल पराजुलीमा केन्द्रित भएर मात्रै सम्भव छ या छैन? अर्थात् समग्र न्यायपालिकाको पुनर्संरचनाको लागि अब कुन बाटो तय गर्नुपर्छ र आज न्याय परिषदको पत्र प्रकरणले के बाछिटाहरू, तरङ्गहरू दिन सक्छ र यसको अन्तिम निकास कुन रूपमा निस्किन सक्छ? यी विषयमा हामी छलफलको क्रममा छौँ र हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। स्वागत छ।
धन्यवाद।
न्यायपालिका विवादित भयो भनेर मैले एउटा पूर्व न्यायाधीशलाई सोद्धा म गलत हुन्छु अथवा सही?
होइन, तपाईँलाई गलत भन्न मिल्दैन, सही नै भन्नुपर्छ। किन भन्नु भने नि त्यो जुडिसियरी भने कस्तो चिज भनेदेखि सोसाइटीमा अथवा गभर्मेन्टमा अथवा चाहिँ अरू कुनै अङ्गमा, अर्ग्यानमा, स्टेटको अर्ग्यानमा विवाद भयो भनेदेखि उसले सल्भ गरिदिएर तिमी ठिक तिमी बेठिक, यसरी जाऊ, यो कारणले तिमी गलत छौ भनिदिने निकाय हो त्यो। अब जुन ठाउँबाट तपाईँको स्वच्छ जल निस्किनुपर्छ नि, पानी निस्किनुपर्छ नि, मिनरल वाटरको सोर्स भन्नुहोस् न, त्यो बोटलमा तपाईँको मिनरल वाटरको सोर्समै चाहिँ नि धमिलेको बोटल भयो भने त अनि मान्छेको आस्था कम हुने नै भयो नि। त्यस कारण तपाईँले भनेको एउटा बेठिक म भन्दिनँ। अब कस्तो भन्नु तपाईँको, मैले भने जुन नन कन्ट्रोभर्सियल हुनुपर्ने अर्ग्यान हो त्यो, स्वच्छ हुनुपर्ने, त्यहाँ कस्तो विवाद भयो अहिले हेर्नुहोस्।
यो विवादको पृष्ठभूमितिर म एकछिनमा आउँछु। आफ्नै अध्यक्षलाई न्याय परिषद सचिवालयले तपाईँको पदावधि साउनमै सकियो, तपाईँ साउन यता पदमा योग्य हुनुहुन्न भनेर आज पत्राचार गर्यो, जति बेला राष्ट्रपतिलाई शपथ गराउन प्रधान न्यायाधीश शीतल निवासमा हुनुहुन्थ्यो। यो के हो
यस विषयमा हेर्नुहोस्, अहिले मैले एउटा कार्यक्रममा बोलेको थिएँ, करिब 3 घन्टा भयो। त्यो बेला र अहिलेको अलिकति डेभलपमेन्ट फरक रहेछ। त्यति बेला मैले अहिले आउँदाखेरि त्यो टिभीको क्लिपमा र अलिकति यहाँ रेस्ट गर्दा त्यो क्लिप पढेँ, त्यहाँ एउटा न्याय परिषदको चिठी र त्यो सानो ठिमीको चिठी रहेछ। त्यो मैले योभन्दा अगाडि कमेन्ट गर्दा पढ्न पाएको थिइनँ। त्योभन्दा अगाडि मैले के भनेको थिएँ भने न्याय परिषदमा एउटा यस्तो कानुनको व्यवस्था छ जसले अवकाश हुने बेलाको 1 महिना अगाडि जो अवकाश हुने न्यायाधीश छन् उसलाई चाहिँ नि तिमी यो मितिमा 65 वर्ष पुग्दैछौ स्मरण चिठी दिन्छ।
भनेर स्मरण गराउँछ।
त्यो एउटा सेल्फ इम्प्लिमेन्टिङ लेटर व्यवस्था थियो त्यो। म त्यो कुरोमा डिफेन्ड गर्दै थिएँ। तर मैले अहिले आउँदाखेरि त्यो क्लिपबाट के थाहा पाएँ भनेदेखि यहाँ दुईवटा पत्र जन्मिएछन् अहिले, जसले गर्दा के भनेको छ भने त्यो त्यहाँ डेट पनि कन्ट्रोभर्सियल रहेछ। त्यहाँ त्यो चिठीले के देखाउँछ भने अलिकति, किनभने न्याय परिषद त न्याय परिषद अदालत होइन, न्यायपालिका होइन, तर त्यसले न्यायाधीश दिने निकाय हो। जतिको न्यायपालिका नन कन्ट्रोभर्सियल बन्नुपर्छ त्यो पनि त्यत्तिकै हुनुपर्छ क्या त्यहाँ। त्यहाँबाट त्यो चिठीको डेटहरू मैले पढ्दाखेरि हेर्दाखेरि र जुन किसिमले हतार गरेर चिठी बुझाइयो नि, त्यसले गर्दा जनआस्था कस्तो हुने भयो भने जहाँ त्यो तलमाथि गरिन्छ, डेट फेरिन्छ, चिठी यताउति सट्टापट्टा हुन्छ, त्यस्तो ठाउँमा कन्ट्रोल गर्ने निकायबाटै फेरि देशको के भने त्यो एपेक्स कोर्टको चिफ जस्टिसलाई यस्तो हतार गरेर बुझ्दाखेरि त के हो भन्ने कुरो नेपाली 3 करोड जनता मात्र होइन कि अहिले त तपाईँहरूको मिडिया त्यति फास्ट छ कि अहिले हामी कुरा गर्दैछौँ, अहिले गुगल सर्च, इमेल, युट्युबबाट त वासिङटन डिसीमै पढिरहेका छन्। यसले राष्ट्रिय मात्र होइन कि अन्तर्राष्ट्रिय नराम्रो इमेज दियो। त्यति हतार गरेर नि गर्नुपर्ने अवस्था थियो।
त्यो हतार गर्नुको कारण के देख्नुहुन्छ?
हेर्नुहोस्, योभन्दा अगाडि मैले एउटा कार्यक्रममा बिहान भनेको थिएँ, बिहान आज म 6, 6:30देखि नै म अलि व्यस्त छु यस्तै कुरोमा। मैले चाहिँ के भनेको थिएँ भने जुन हिजो 8जना न्यायाधीशहरूले म वर्ड त्यो बोयकट भन्ने वर्ड युज गर्दिनँ, त्यो किनभने नि त्यत्रो सिनियर मोस्ट जजहरूलाई त्यो उहाँहरूले पनि बोयकट भन्नु भएन होला।
गर्दिनँ
उहाँले के भने प्रधान न्यायाधीश तपाईँ कन्ट्रोभर्सियल हुनुभयो, त्यस कारण अब प्लिज टेक लिभ भनेको होला भन्ने ठान्छु म चाहिँ नि, म उहाँलाई त्यो भन्दिनँ। अब यहाँ भइदियो के भने तपाईँको त्यो त्यस्तो निकाय जुन त्यो वर्ड म युज गर्न चाहन्न, अब यहाँ मैले के देखेँ भने तपाईँको हेर्नुहोस् त्यहाँ यो हतार गरेर यसरी गर्नुपर्ने आवश्यक देखिनँ। हिजो मैले बिहान के भनेको थिएँ भने 8जना आफ्नै किनभने एक्लै चिफ जस्टिस केही पनि गर्न सक्दैन, कलिगको सहायतामा सुधार हुने हो नि, त्यो सुधार त नियमित प्रक्रिया भयो।
कलिग्स।
त्यस कारण अब उहाँलाई यसरी 8जना कलिगले पनि त्यो एकजना चोलेन्द्रको त्यो हिजोको आदेशलाई म त्यसलाई अर्कै किसिमले आउँछु। त्यसमा मैले के भनेको थिएँ भनेदेखि अब 8जनाले सहयोग नगरेपछि अब बाँकी 2 महिना त्यसरी बस्नु सट्टा बेस्ट। अनि मैले के भनेको थिएँ, एकजना जस्तो अहिले भनौँ न उहाँलाई जुन दबाब आएको छ नि बाहिरबाट, त्यो दबाबको आधारमा चिफ जस्टिस छोड्यो भने त अर्को चिफ जस्टिसले कामै गर्न सक्दैन, त्यो आधारमा तपाईँले राजीनामा दिने होइन। तर 8जनाले कलिगले सहयोग नगरेको कारणले चाहिँ अब it is high time for you to resign, यही कुरो भनेको थिएँ। अब मैले अहिले तपाईँसँग त्यो दुईवटा चिठीले गर्दा मलाई के लाग्यो भने नि, मैले पनि अलिकति कता मेरो बिहानको स्टेटमेन्टलाई चेन्ज गर्नुपर्ने हो कि जस्तो मलाई लागेको छ अहिले।
तपाईँले यो चिठीको सन्दर्भ उठाइहाल्नुभयो होइन?
मैले पढाएको त छैन, मैले त्यो जुन क्लिपमा पढेँ क्या मैले,
यो चिठीमा न्याय परिषदले सम्माननीय गोपाल पराजुलीज्यू प्रधान न्यायाधीश भनेर सम्बोधन गरेको चिठीमा खासै त्यस्ता धेरै कुराहरू चाहिँ छैनन्। यद्यपि म पढेर सुनाऊँ, तपाईँलाई पनि सहज हुन्छ, हाम्रा दर्शकलाई पनि बुझ्नलाई थप सहज हुन्छ।
पढ्नुहोस्। हो,
विषय पदमा नरहेको जानकारी सम्बन्धमा सम्माननीय श्री गोपाल पराजुलीज्यू प्रधान न्यायाधीश सर्वोच्च अदालत काठमाडौँ। न्याय परिषद ऐन 2073 को दफा 31 मा कुनै न्यायाधीश उमेरका कारणले अवकाश हुने भएमा सोको जानकारी सम्बन्धित न्यायाधीश र निकायलाई गराउनु पर्ने भन्ने प्रावधान रहेको सन्दर्भमा सम्माननीय महोदयको यस न्याय परिषद सचिवालयमा रहेको नागरिकता, शैक्षिक योग्यता, सिट रोल विवरण तथा परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरबाट आजै मिति 2074 11/30 को चलानी नम्बर 424 74 75 को प्राप्त पत्र समेतका आधारमा उपरोक्त ऐनको दफा 31 को उपदफा 7 बमोजिम समेत सम्मानीय महोदयको 65 वर्षको उमेर 2074 साउन 21 मै पुरा भइसकेको देखिन आएकाले आज मिति 2074 फागुन 30 गतेको सचिव स्तरीय निर्णय अनुसार सम्मानीय महोदय पदमा नरहनु भएको जानकारी गराउँदछु।
बुझेँ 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 बुझेँ, हो
यो पत्रको बेहोरा यो छ। अब अध्यक्ष न्याय परिषदको प्रधान न्यायाधीश हुनुहुन्छ। न्याय परिषदको बैठक यसअघि बसेको यो आज हिजो बसेको सूचना पनि आएको छैन।
ठिक,
एउटा न्याय परिषदको सचिव भनेको कर्मचारी, उहाँले यो पत्र लेख्न सक्नुहुन्थ्यो?
बुझेँ, मैले बुझेँ बुझेँ। हेर्नुहोस्, म आफैले मेरो स्टेटमेन्ट अलिकति म तपाईँलाई क्लियर गरौँ पहिला। मेरो योभन्दा अगाडि एउटा यस्तै ठाउँमा बोलेको र अहिले फरक भयो, किनकि अहिले मैले पढ्न पाएँ।
यो नयाँ आयो,
त्यो पहिलो 3 लाइन चाहिँ नि त्यो सेल्फ इम्प्लिमेन्टिङ हो, त्यो म त्यो आधारमा मैले योभन्दा अगाडि कहीँ बोलेको थिएँ।
सही हो।
त्यो पछिको त्यो चिठी आउने हो भने पहिलो कुरो त यही विषयमा चाहिँ नि केस सबजुडाइस छ, यही विषयमा सुनाइ भइरहेको छ नि, 7 जनामा गइरहेको छ नि, त्यति पर्खिन धैर्य गरिदिएको भए राम्रो हुन्थ्यो। न्याय परिषद पार्ट अफ the judiciary हो क्या, जुडिसियरी होइन तर पार्ट अफ the judiciary भयो, त्यति पर्खिनु पर्थ्यो। यदि यो चिठी आज उता देशको दोस्रो पटक निर्वाचित भएको सम्मानित राष्ट्रपतिको शपथमा खेलवाड गर्नु हुँदैन, उहाँलाई आज गर्ने भोलि फेरि मिलेन भने गराउने, यस्तो खेलवाड यो देशमा हुनसक्छ, त्यो पदलाई हामीले मान गर्नु पर्दैन।
राष्ट्रपति
यो हतार गरेर नि त्यो चिठी बुझाउन आवश्यक थिएन, किनभने यदि यो चिठी लेख्ने हो भने त्यो साउन त्यति बेलै चाहिँ नि एउटा चिठी दिन आवश्यक थियो,
यसको अर्थ तपाईँको भनाइअनुसार त साउनमा सिद्धिँदै थियो भने एक महिना अगाडि नै दिन पर्थ्यो।
दिनु पर्थ्यो। आज दिने हो भने त त्यो केस त सबजुडाइज छ नि, कोर्टले बोल्थ्यो नि त। दुईजनाले अस्ति सुनवाई गर्दाखेरि के भने विवाद गरेको छ, हामी चाहिँ तपाईँहरूको एजुकेसनल क्वालिफिकेसन प्लस मगाउँछु भनेर हेर्दै हुनुहुन्छ उहाँहरू।
हो,
यो हेर्ने त पनि प्रशासनिक चिठी भन्दा पनि जुडिसियल पावर एक्सर्साइज गर्ने त्यो 7 जनाको बेन्चले हेर्ने हो नि। उहाँहरूले त्यो एउटा बोलेको त अकाट्य हुन्छ नि, उहाँहरूले बोलेपछि त कतै छलफलै हुन सक्दैन नि, त्यो बाँकी नै थियो, त्यसलाई पर्खिनु पर्थ्यो। एक यो चिठी दिने भए अगाडि दिएको भए हुन्थ्यो। यसले गर्दा के देख्यो भने हेर्नुहोस्, मैले त के देखेँ भने तपाईँको यो हुन नहुने कुरो हो। त्यो part of the judiciary as such त होइन, त्यो परिषदबाट नै गर्दाखेरि त मान्छेको आस्था त जुडिसियरीमा कम भइगयो नि। अब त यहाँ त के हुने भने एकपछि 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 एउटा त्रुटि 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 भएर नि, अनि कस्तो भने तपाईँको त्यस्तरी गोपाल पराजुलीले बिर्स्यौँ न हामी, त्यहाँ एकजना चिफ जस्टिस छ, भोलि अर्को व्यक्ति आउँछ, पर्सि अर्को व्यक्ति आउँछ।
अर्को प्रहार भइरहेको छ।
हामीले त्यो इन्स्टिट्युसनले हेरेर हामीले आदर गर्ने हो नि, इन्स्टिट्युसन हाम्रो लागि हो नि त्यो। हेर्नुहोस्, प्रधान न्यायाधीश त केही पनि होइन मेरो दृष्टिमा त। फर्स्ट टाइम the equals, उसँग एउटा जुडिसियल पावर छ, के अरे एडमिनिस्ट्रेटिभ पावर छ, अरू कुरोमा त बराबर हो। त्यो सिनियर जुनियरको मतलब आउँदैन, जुडिसियल पावर सबैले एउटै एक्सर्साइज गर्छन्। यति साह्रो बाहिरबाट कुनै सेक्टर लाग्यो भन्दैमा यो गर्न चाहिँ नि मलाई त कस्तो लाग्यो भने तपाईँ हेर्नुहोस्, यो त जुडिसियरी त फर्स्ट यस्तो भयो नि त।
त्यही त, यो पत्रले जुन परीक्षा नियन्त्रण कार्यालयको पत्रको हवाला दिएको छ, त्यो पत्र पनि मसँग छ। यसले भन्छ उहाँको उमेर 2011 वैशाख 13 गते भएको भन्छ। अब यो पत्रै बाजियो होइन, अझ बाँकी छ उहाँको, होइन?
त्यो हो भने त तपाईँको बाँकी छ।
उहाँको त वैशाखमा मात्रै उहाँ चाहिँ सेवानिवृत्त हुनुहुन्छ।
हो हो
त्यो अनुसार यो पत्र परीक्षा नियन्त्रण कार्यालयको पत्रको जो जसरी हवाला दिएको छ त्यो र यो पत्रै बाजियो। फेरि विश्वास गर्ने, शङ्का गर्ने ठाउँ त फेरि देखियो होइन।
हो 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 हो।
अब यो कसरी जान्छ त यही कुरा चाहिँ
अब हेर्नुहोस्, यसमा तपाईँको अब अहिले त हेर्नुहोस् गोपाल पराजुली कस्तो अवस्थामा पुग्नुभयो थिएन, उहाँलाई यति ह्युमिलेसन भइरहेको होला, उहाँको जुन मेरो भिजन इम्प्लिमेन्ट गर्छु भन्ने बाँकी होला, त्यो पनि उहाँले सायद गाह्रो पर्ला। त्यसैले मैले उहाँलाई अब कलिगले सहयोग नगरेपछि बेटर रिजाइन भनेको थिएँ अर्को कार्यक्रममा। अब त्यसमा मैले अलिकति एमेन्ड गर्नुपर्ने
भने परिवर्तन गर्नुपर्ने धारणामा।
हो कि जस्तो म आफैले महसुस गरेँ, तर त्यो बेग्लै कुरो हो, त्यो अहिले विषय त्यो होइन। तर हेर्नुहोस्, यसले रिफर्ममा के देख्यो भने तपाईँको यस्तो किसिमको म डेलिबरेटली डर्टी गेम चाहिँ नि भन्नुपर्छ मैले यसलाई, त्यो परिषदको त्यो नभइदिएको भए हुन्थ्यो। यसले गर्दा जुडिसियरीप्रतिको आस्था धेरै कम हुन्छ। हेर्नुहोस्, अब यसमा के हुन्छ भने मैले देखेको नि, अब त के भनेदेखि सेकेन्डले सम्हाल्ने अवस्था आउँछ केही महिना भनौँ न, अब ढिलो ढिलो सानो त अब त अर्कोमा जान्छ नि, एक महिना
15 दिन भन्नुहोस् न, एक महिना त बिदा, एक महिना अगाडि त बिदा बस्ने चलनै छ होइन?
चलनै छ। हो हो, धेरैवटा उहाँले दिनु पर्छ, अब यो सिचुएसन उहाँलाई गाह्रो पर्छ, दिनुपर्छ पनि।
उहाँले निरन्तरता पक्कै दिनु होला।
अब हेर्नुहोस्, अब जुन दीपक राज जोशी आउँदै हुनुहुन्छ, उहाँ एउटा एक्सपिरियन्स मान्छे हो, यत्रो वर्ष अनुभव गर्नुभयो। अब उहाँको काममा काँधमा यस्तो बढेन आयो कि तपाईँको यी धेरै तपाईँको यी पोलिटिक्स गेमहरू, अनि त्यहाँबाट तपाईँको अहिले कुनै जुडिसियरीको आस्था रहेन। हेर्नुहोस्, हामीले कतिसम्म भन्यौँ भनेदेखि अब गोपाल पराजुली एउटा भन्छ क्या क्रिमिनल केसमा नि, पहिला सस्पेक्ट हुन्छ, त्यसपछि एक्युज हुन्छ, त्यसपछि कन्भिक्ट हुन्छ। त्यो कन्भिक्ट पनि फाइनल कोर्ट अफ अपिलबाट कन्भिक्ट भएपछि मात्रै त्यसलाई दोषी भन्न मिल्छ। या त पहिल्यै दोषी भनेर भनियो, पहिल्यै भ्रष्टाचारी भनेर भनियो, पहिल्यै के अरे कोर्टको डकमा उभियो भनेर माग गरियो। कतिसम्म ह्युमिलेसन भयो भने नि, मैले एउटा not just Gopal Parajuli उसको कुरा गरेँ, त्यहाँ एउटा कुनै व्यक्ति भने होइन, त्यहाँ एउटा चिफ जस्टिस छ, भोलि अर्को हुन्छ।
व्यक्ति केन्द्रित तपाईँको भनाइ होइन।
त्यो यही किसिमको हामीले ट्रेन बसाल्दै गयौँ भने अनि सेकेन्ड थर्ड र हुनेवालाले कसरी उ गर्ने, ऊ त जहिले पनि त्रसित भएर बस्नु पऱ्यो नि। फेरि हेर्नुहोस्, तपाईँलाई कुरा बताउँ, युएनले यो बेसिक स्ट्यान्डर्ड फिक्स गरेको थियो जुडिसियरीको। त्यो जो एउटा रुमानियामा के हो भने एउटा घटना, त्यो त्यहाँको गभर्मेन्टले इन्सपेक्सन गर्न गइदियो सुधार गर्नको लागि। युएनले आपत्ति गर्यो, ह्युमन राइट कमिटीले, तिमीले जुडिसियरीमा इन्डिपेन्डेन्सीमा इन्क्रोच जान पाउँदैन। अब हाम्रो अहिले पहिलाको जस्तो तपाईँको त्यो राजाको पालामा शाही न्याय सुधार हुन्थ्यो, सुधारमा धेरै मद्दत गर्थ्यो नि कोर्टले, अहिले त त्यो पनि गर्न पाइँदैन। हाम्रो संविधानले त्यो ढोकै बन्द गरिदिएको छ, सबै कुरो प्रधान न्यायाधीशको टाउकोमा राखिदिएको छ र अनि प्रधान न्यायाधीशले अर्को सिनियर जज सहित न्याय परिषदले दिएको छ। उहाँहरू दुईजनाले मात्रै गर्नुपर्छ यो कामहरू। हेर्नुहोस् कत्रो रेस्पोन्सिबिलिटी छ, अब उहाँलाई त ठुलो जवाबदेही छ।
तर छ्यास्स आएर एउटा कर्मचारीले चिठी लेखिदियो।
अब त्यहाँ अहिले मैले हेर्नुहोस्, यो मैले भने हो
म किन यो जोड्दैछु भने तपाईँले यो फोहोरी खेल भन्नुभयो, यो कुन स्वार्थ केन्द्रित भएर खेलिएको होला भन्ने पूर्वानुमान गर्न सकिन्छ?
हो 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 हेर्नुहोस्, हो हेर्नुहोस्, योभन्दा अगाडि मैले धेरै कार्यक्रममा बोलेँ, अन्नपूर्णमा लेखेँ पनि, मैले त्यो वर्ड युज गरेको थिइनँ।
आज बाध्य भएर युज गर्नु होइन?
यो चिठी देखिसकेपछि के हो भने तपाईँको एक त के सब्जुडाइज छ त्यही विषयमा, अर्को त्यो दिने नै भइदिए भए अगाडि नै किन नदिएको, किन नदिएको, त्यो पहिलो तिनलाई त सेल्फ इम्प्लिमेन्टिङ भनेको छ नि, त्यो किन नदिएको, अनि दिने भए फेरि आज त्यो कन्ट्राडिक्टरी चिठी किन त्यसमा गर्दाखेरि अब म के बाध्य भएँ भने न्याय परिषद जस्तो निकायले त्यो त के भने मुद्दा जुडिसियल पावर एक्सर्साइज गर्दैन उसले, त्यो नगरे पनि त्यो चिठी लेख्दा विचार गर्नु पर्थ्यो, सबजुडाइस केसको विचार गर्नु पर्थ्यो, त्यो देखिएन क्या यसमा। अनि मैले डेलिबरेटली त्यो वर्ड किन युज गरेँ भने अब आजबाट चाहिँ मैले यो डर्टी गेम भयो भनेर भने
प्रयोग गर्नुभयो, ठिकै छ। खैर अहिले कसले कुन स्वार्थको लागि खेलिरहेको होला यस्तो खेल भनेर केही पूर्वानुमान अथवा पूर्व सङ्केत गर्न सकिन्छ?
सकिन्छ। हेर्नुहोस्, किनभने तपाईँले सार्वजनिक भएको कुरो गर्नलाई कुनै आपत्ति छैन। हेर्नुहोस्, तपाईँले हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, उहाँ एउटा हाम्रो बडो बोल्ड मान्छु म उहाँलाई, फेरि उहाँको करप्सनमा जिरो टोलरेन्स पनि भन्छन्, म त्यसमा विश्वास पनि गर्छु। उहाँले एउटा त्यो नेपाल साहित्य आयोगमा लेख लेख्नु पनि भयो, उहाँले इन्टरभ्यू दिनु पनि भयो। त्योभन्दा अगाडि कुनै पनि आउटगोइङले त्यहाँको त्रुटिहरू, त्यहाँको यी पोलिटिक्स चल्नेहरू जाने बेलामा चाहिँ त्यो एक्लो परेको, त्यो ग्रुपिजम गरेर अरूले कसैले बोलेको थिएन, कसैले बोलिदिएको भए त सुधार हुन्थ्यो होला नि, तर उहाँले बोल्डली बोल्नुभयो। अहिले अर्को इन्क्वायरी कमिसन गठन गर्नै पर्दैन। मान्नुहोस् उहाँको त्यो स्टेटमेन्ट, हो, उहाँको अन्तर्वार्ता लेख हेर्नु पऱ्यो नि, त्यो एउटा मानव छानबिन आयोग गठन भइसक्यो, त्यसले प्रतिवेदन दिएको मान्नुहोस्, त्यही समातेर सुधारको बाटो गरिदिए हुन्छ।
त्यो त्यही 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 अन्तर्वार्ता हेऱ्यो, उहाँको विचार हेऱ्यो भने त्यसले प्रतिवेदन दिएछ।
त्यसैमा सबै कुरो छ, त्यसमा यी ग्रुपिजम पनि छ, त्यसमा आन्तरिक पोलिटिक्स पनि छ, त्यसमा कोअपरेसन नहुने पनि छ, त्यसमा त्यो नियुक्तिमा भएको चलखेल पनि त्यसमा छ, कसरी पोलिटिक्स छिरेको त्यो पनि छ त्यसमा, करप्सन कसरी हुन्छ र कसरी भयो त्यो पनि त्यसमा छ। त्योभन्दा तपाईँलाई के चाहियो? अबको हुनेवाला चिफ जस्टिस नेतृत्व र उहाँको एउटा के गर्नुपर्छ भने आफ्नो त्यो 20 जना कलिगले कन्फिडेन्समा लिनुपर्छ, एक्लै केही पनि गर्न सकिँदैन।
तर गोपाल पराजुलीले चाहिँ त्यो पनि सक्नु भएन होइन।
अगाडि बढ्ने ठिक छ।
अब आफ्नै सहकर्मीहरू बीच नै विभाजन भयो, अविश्वास भयो। चोलेन्द्र शमशेरले त उहाँमाथि धेरै ठुलो प्रश्न उठाउनु भयो यद्यपि होइन।
त्यो चोलेन्द्र शमशेरको कुरा तपाईँले उठाउनु त्यसमा
म आउँछु। अब केही न्यायाधीशहरू इजलास बस्न मान्नु भएन होइन, केहीले आज सामूहिक बिदाका लागि 5 दिने बिदाका लागि घर बिदा पाऊँ भनेर निवेदन दिए। यसको अर्थ उहाँले पनि सफल नेतृत्व दिन नसक्नु भएको हो भनेर त भन्न सकिन्छ नि।
हेर्नुहोस्, त्यसलाई तपाईँको एक्ज्याक्टली तपाईँले भनेको कुरोमा खास डिफर गर्नुपर्ने अवस्था देख्दैन म, तर the way of presentation म अलिकति फरक तरिकाले गर्छु। हेर्नुहोस् कसरी भने तपाईँको नि यो उहाँहरूले त्यो 8 जनाको त्यो भइसकेपछि त्यसको मनसाय चाहिँ नि गोपाल पराजुलीले बुझ्नु आवश्यक छ, किनभने मैले यही कलिगबाट काम लिने हो, कोअपरेसन नहुने देखेँ भनेर एउटा बुझ्नु आवश्यक छ, नम्बर 1। नम्बर 2 के भने हेर्नुहोस्, त्यो गोपाल पराजुलीको एउटा उहाँको 39 कि कति बुँदा थियो, लङ टर्म सर्ट टर्म के होला। अर्को कुरो के छ भने हेर्नुहोस्, आउने मान्छेले कसैले भाषण गरेर उडाउँछन्, कसैले के गर्छन्, त्यो इम्प्लिमेन्ट भएको त जिरो देखिन्छ। त्यो उहाँले एउटा कुरो मलाई के घट लाग्यो भने नि, जुडिसियरीलाई कसरी बिगार्न खोजिएको थियो भने एउटा न्याय परिषद भन्ने छ, त्यो 5 जनाको कलेक्टिभ बडीले मात्र गर्ने काम एक दुईजना त्यहाँ नेतृत्वले के गरिदिएको थियो भने नि त्यो न्याय परिषदलाई एउटा हाम्रो टोल सुधार समितिको कार्यकारी परिषदमा त्यस्तो झारिदिए क्या, त्यसरी दुईजनाको वास्तविकरण फालिदिए, 3जनाले मात्रै नियुक्ति गरिदिए, त्यहीँबाटै पोलिटिकलाइज सुरु भयो क्या।
जस्तै
त्यो गोपाल पराजुलीले के भनेको थियो भने म 3जनाले मात्रै गर्दिनँ भनेको थिएँ, त्यो एउटा चाहिँ उहाँले पुरा गर्नुभयो, त्यो चाहिँ मान्नुपर्छ। त्यो उहाँले गरेको नियुक्तिमा भित्र केडरबाटै ल्याउनु भयो, त्यो चाहिँ विवाद आएन। अरू कुरो चाहिँ म साइलेन्ट रहनै बेस होला, के किन म त्यो अथोरिटेटिभ बडी होइन कि त्यो अडिट गर्ने म राइट पर्सन होइन, त्यसले गर्दा म यतिमै अट्छु।
यसको अर्थ गोपाल पराजुली पनि दुधले नुहाएको मान्छे त होइनन् नि।
अब त्यो फेरि वर्ड फरक पर्नुपर्छ क्या यसमा, कन्ट्रोभर्सी भयो, दुधले नुहाएको भन्दाखेरि अर्कै कन्टेक्स्ट आउला है त्यो। अब त्यो वर्ड चाहिँ अलिकति तपाईँ नै एमेन्ड गर्नुहोस् न, अन्त जवाब दिनु सजिलो हुन्छ।
म यसैमा जोड्न चाहन्छु, कुनै एउटा सार्वजनिक पद धारण गरेका व्यक्ति उसको विषयमा न्यायालयमा प्रश्न उठिसकेपछि अथवा उसँग जोडिएको विषय न्यायालय पुगिसकेपछि त्यो व्यक्ति निष्क्रिय रहनुपर्छ।
स्योर।
अहिलेसम्मको अभ्यास त देखिन्छ। प्रधान न्यायाधीश ज्यूको जुन खालको व्यक्तिगत विवरणहरूको विषय लिएर प्रश्न उठ्यो, प्रश्न उठिसकेपछि उहाँ बस्नुपर्ने थियो नि त, होइन र? उहाँ फेरि पनि आफैले भिसी तोक्ने र छलफलहरू गर्ने, अगाडि बढाउने गर्नुभयो नि त।
आफूसँगै सम्बन्धित मुद्दाको पेशी आफैले हेर्ने होइन।
मुद्दा आफैले पनि हेर्नुभयो,
यो त यो यसलाई टिप्पणी होइन, यसमा टिप्पणी खास केही गर्ने ठाउँ छ?
अभ्यासभन्दा बाहिर पनि देखियो नि त, होइन?
होइन, यस्तो छ हेर्नुहोस्, त्यो टिप्पणी अब त क्वेसन आइसकेपछि टिप्पणी त गर्नु ठाउँ हुँदैन, सायद तपाईँले एन्सर गर्नुको चिज त सोध्दै सोध्नु हुनु होला होइन। तर त्यसमा केसमा तपाईँ हेर्नुहोस्, एउटा यो सम्भव कि इन्डियाको सुप्रिम कोर्टले भन्छ क्या, तपाईँको 5 जनाको बढी छ, त घटेर 3 जना हुन गयो, 3 जना मिनिमम कोरम तोकेको छ भने त्यहाँ एउटा आफ्नो नाता पर्ने मान्छे आए पनि उसले चाहिँ त्यो बाध्यवश हेर्नुपर्छ भनेको छ। त्यस्तो अवस्थामा त्यो नेचर जस्टिस इन्डियाको सुप्रिम लार्जर बेन्चले भनेको कुरो कोट गर्दैछु, त्यहाँको पब्लिक सर्भिस कमिसन के केसमा भनेको कुरो हो। त्यस्तो अवस्थामा बस्नुहुन्छ, डायर नेसेसिटीमा बस्नुहुन्छ क्या त्यो। हाम्रो चाहिँ तपाईँको 20 जना 21 जना त्यो त्यत्तिकै न्यायाधीशहरू भएको अवस्थामा नि बेटर उहाँले आफ्नो नेतृत्वमा नबसिदिएको भए हुन्थ्यो। तर एउटा कुरो उहाँलाई अलिकति क्रेडिट दिने ठाउँ कहाँ छ भनेदेखि पहिलो सोकोज मात्र बस्नुभयो, सोकोजले फाइनल त गर्दैन। त्यसपछि हियरिङमा त आफू त एकदम 1/6 पर्नु भएछ नि, बेटर त त्यो पनि नबस्दिएको भए हुन्थ्यो।
भयो हुन्थ्यो,
यसमा म इन्भल्भ छु, त्यसले गर्दा हाम्रो यो कोड अफ कन्डक्टले पनि मिल्दैन, इथिक्सले पनि मिल्दैन। त्यस कारण जे गर्नुपर्छ तपाईँहरू उहाँहरूलाई विश्वास गरिदिएको भए हुन्थ्यो, त्यो बेटर त्यो हुन्थ्यो। तर म त्यसमा तपाईँको त्यही इन्डियन सुप्रिम कोर्टमा सहायता लिने हो भने पब्लिक सर्भिस कमिसनको केसमा नि कोर्टले त्यो भनेको छ। तर यहाँ त्यस्तो डायर नेसेसिटी त्यसमा थिएन।
छैन।
उहाँलाई के भने अब उहाँको माथिको अहिले जुन किसिमले हेर्नुहोस्, उहाँलाई कतिसम्म हमला भएछ भने तपाईँको मैले देखिरहेको छु। हेर्नुहोस् यहाँ मैले तपाईँलाई भन्नुपर्छ के भने नि, क्याबिनेट सिस्टम अफ गभर्मेन्ट भनेको के भने नि, अरू मन्त्रीले गरेको गल्ती पनि प्रधानमन्त्रीको क्याबिनेटले दोष आउँछ, उसले कलेक्टिभ रेस्पोन्सिबिलिटी लिनुपर्छ। तर जुडिसियरी त्यस्तो होइन। जुडिसियरीमा इन्डिभिजुअल जजको जुडिसियल पावर उसले आफ्नो इन्डिपेन्डेन्टली गर्छ, उसले गरेको जुन मिस्टेकलाई त्यो सिजेले लिनु पर्दैन। यहाँ त कतिसम्म देखियो भने त्यो एउटा हाम्रो त्यो राजस्व अनुसन्धानमा के अरे त्यो राजस्व न्यायाधिकरणको केस छ नि, उप्रेती कि कसको त्यो यो कर फर्सेट आएको, त्यो अरू 5 जनाले गरेको मैले पढेको छु, त्यो केस पनि उहाँलाई नै दोष गयो। अब अर्को के भने तपाईँ हेर्नुहोस्, त्यो हाम्रो उसको के अरे एनसेलको केसहरू भए।
धेरै धेरै त्यस्ता मुद्दाहरू जोडिएका छन् प्रधान न्यायाधीशसँग होइन।
ओहो ओहो हो
61 अर्ब जति त होइन उनीहरू घाटै भयो भनेर पनि टिप्पणी भइरहेको छ।
हो एक्ज्याक्टली हो हो
तपाईँ यही सन्दर्भमा
हो। म तपाईँलाई भन्दैछु, हामीले त उहाँलाई ब्लेम गर्ने हो भने त्यो जुन जुन न्यायाधीशको बेन्चले गरे नि उनीहरूलाई पनि ब्लेम गर्नु पर्यो कि त्यति राम्रो मान्छेले गरेको ब्लेम गर्न मिल्ला र? किनभने उहाँसँग साँठगाँठ गरेर उहाँको इच्छाअनुसार उहाँले भनेअनुसार गरिदियो भने अर्थ लागेन। त्यो जुडिसियरीको त्यो अपमान हो नि त्यसो गर्नलाई। म त त्यसको विरोध छु क्या। किनभने उहाँलाई सिजेलाई कुन दोष दिन सकिन्छ भने तिमीले एडमिनिस्ट्रेटिभ रिफर्म गर्न सकेनौ भन्नेमा उहाँको संवैधानिक पनि दोष दिन मिल्छ। तर इन्डिपेन्डेन्टली एउटा इन्डिभिजुअल जजले जुडिसियल पावर एक्सर्साइज गरेको केसमा उहाँलाई दोष दिनु मिल्दैन। जो बेन्चले गर्यो त्यो पनि त्यो दोष हुन्छ, त्यो समेत पनि उहाँलाई दोष दिएको छ क्या। त्यस कारण हाम्रो अलिकति के गर्यो भने हामीले एउटा लिमिटमा रहेनौँ। हाम्रो नेपालीमा उखान छ क्या तपाईँको, त्यो मृग पनि तलतिर गयो भने त्यसलाई खेद्छ भन्छ नि,
खेत
नखोज्ने अरू छैन।
त्यो हाम्रो यो सिस्टम बिग्रिन्छ, सिस्टम बिग्रिन्छ। सिस्टम जहिले पनि त्यो इन्स्टिट्युसन हेर्नुहोस्, त्यो जुडिसियरी स्वतन्त्र छ र तपाईँ हामी आज बोल्डली हामी कुरा गर्छौँ नि, त्यो जुडिसियरी नै तपाईँको सप्रेस भयो भनेदेखि नि तपाईँ हाम्रो आँटै मर्छ नि बोल्नलाई।
म अघिकै प्रसङ्गमा अलिकति जोड्छु। प्रधान न्यायाधीशज्यूले आफूसँग जोडिएको मुद्दा आफैले नहेर्दा राम्रो हुन्थ्यो भन्ने तपाईँको धारणा रह्यो।
हो हो
त्यही विषयमा असहमति जनाउँदै अरू न्यायाधीशले अब्जेक्सन गर्न नपाउने त्यो विषयमा त्यहाँ चाहिँ नियत देखिने हामीले देख्ने।
डेफिनेटली डेफिनेटली पाउँछ। म तपाईँलाई भन्दा सुन्नुहोस्, चोलेन्द्र शमशेरजीको आदेश छ नि, त्यो आदेशको रेक्युज गरेकोमा कसैले पनि कमेन्ट गर्ने अधिकार हुँदैन, इन्क्लुडिङ यो फोरममा मैले नै बोल्न पाउन्न। उहाँले त्यो आदेश रेक्युज भनेको के भने कुनै मुद्दा हेरिएको थियो, त्यसको भोलिपल्ट नै राखिएको थियो, भोलिपल्ट त्यहाँ के देख्यो भने मेरो नाता पर्ने अथवा म कुनै कारणले संलग्न भएको देखेँ अथवा मलाई कसैले दबाब नै दिन आयो अथवा छिमेकीकै परेछ हात जोड्न बस्यो भने मैले यस्तो मुद्दामा गर्दाखेरि इन्डिपेन्डेन्ट जस्टिस दिन मलाई गाह्रो पर्छ, म यो मुद्दा हेर्दिनँ भने बाहिर अधिकार छ, त्यसमा तपाईँ हामी डिस्कसनै गर्नु हुँदैन, उहाँको पर्सनल अधिकार।
म बस्दिनँ।
मै त्यहाँ हुँदाखेरि मैले धेरै गरेको छु त्यस्तो। तर यहाँ मैले कहाँनिर यसमा चाहिँ यो आदेश अलिकति यस्तो नआइदिए भए हुन्थ्यो किन भनेको भने तपाईँको उहाँले त्यसमा तोकै बोलिदिनु भयो क्या, के भने उहाँको त पहिले रिटायर हुनुपर्ने अवस्था रहेछ, रिटायर भइसक्नुभयो भने उहाँले बोलिदिनु भयो,
होइन, उहाँको भनाइ र यो पत्रको भनाइ एउटै रह्यो।
एउटै छ। अब होइन, मैले कहाँनिर चाहिँ त्यो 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 त्यसमा मैले कहाँनिर आपत्ति गरेको भने नि रेक्युज मात्रै भएको डिस्कसन हुन सक्दैन, त्यो त उहाँको अधिकारको कुरो भयो। यो मुद्दा यो उहाँको त्यो लेखाएर त उहाँले तोकै फैसलै गरिदिनु भयो त्यसमा, जबकि त्यो 7 मध्ये एकजना मेम्बर भएपछि त्यो कुन बेला बोल्नुपर्ने केस हो भने नि, मैले तपाईँको लामो समय वकालत गरेँ, त्यसपछि त्यहाँ 7 वर्ष त्यहाँ बस्दाखेरि मेरो अनुभव, त्यो कुन बेला पनि 7 जना भएर सुनिसकेपछि फाइनल गर्ने बेलामा तपाईँको उमेर त गइसकेको रहेछ, त्यस कारण तपाईँ त्यो मितिमा अब त्यति बेला बोल्ने कुरो त्यो त्यहाँ बोलिएछ क्या त्यो। त्यसले गर्दा यो अलिकति के देखियो भने यो कन्ट्रोभर्सीमा आउने चिज भयो। अब यो पब्लिक डकुमेन्ट हो, तपाईँ हामी छलफल गर्न सक्छौँ यसमा। त्यो बाहेक उहाँले खालि यसलाई इङ्ग्लिसमा रेक्युज भन्छ, RECUSE, रेक्युज गरेको कसैले क्वेसन गर्न पाउँदैन, उहाँको अधिकार थियो, उहाँले उहाँको इच्छा, उहाँको जस्टिफिकेसन उहाँले गर्ने। तर यसमा त्यो रेक्युज गर्ने कुरोमा तोक बोलिँदैन। यसमा त्यो तल हेर्नुभयो भने नि यति यति कारणले उहाँ त पहिल्यै त्यही सुन्नुको लागि त 7 जना बेन्च गठन भयो नि, अरू 6 जनालाई त्यसरी बाहेक गर्न पाइँदैन नि। एकछिनले मानौँ पराजुली आफै त्यसमा व्यक्ति, उहाँको ओपिनियन हामी माइनोरिटीमा राखिदिउँ, उहाँले त भन्न पनि सकिन्छ, तपाईँको आफ्नो ओपिनियन केही मतलब हुँदैन भन्न पनि सकिन्छ, तपाईँ त साइलेन्ट रहनुहोस् भन्न सकिन्छ, बेन्च गठन गर्नुभयो, तपाईँ आउनुभयो, तर तपाईँको भन्न अरूले भन्न सक्छन्, तर अरू 6 जनाले पनि बोल्नुपर्छ क्या।
भएन।
त्यो बहस दुवैतर्फको बहस सिद्धिसकेपछि जब फाइनल भयो त्यसपछि अनि त्यहाँबाट सल्लाह गरेर मेरो ओपिनियन हो भन्ने कुरो पनि त्यसमा आयो, त्यति बेला आउने कुरो त्यो रेक्युजलमा त्यो आउनु हुँदैन थियो क्या, त्यो आएपछि अनि त्यहाँबाट कन्ट्रोभर्सी भयो क्या।
मेरो चाहिँ फरक धारणा छ है भन्न पाइयो।
जस्तो
त्यसो भए अगाडि मत मिल्यो, पछि मत मिलेन, त्यसपछि आरोप प्रत्यारोपमा उहाँहरू विभाजित हुनुभयो।
होइन, अब त्यो चाहिँ भित्री कुरो हामी त्यसमा जानु मिल्दैन। हामी त के भने जुन अहिले उहाँको आदेश छ नि त्यो आदेश त पब्लिक डकुमेन्ट भयो, त्यसमा त्यो आदेश त तपाईँ सबैले मान्नुपर्छ।
देखिएको कुरा
हामी त्यसो मिलेन भन्न सक्छौँ, मान्न त मान्नुपर्छ, हामी त्यस्तो त्यसमा विरोध गर्न सक्दैनौँ। यो हाम्रो रुल अफ ल भनेकै त्यही हो, त्यो मान्नु तपाईँ मान्नुपर्छ। तर मैले के देखेँ भने त्यसमा मेरो आफ्नो अनुभव र यो हाम्रो रुल अफ ल र हाम्रो न्यायको मान्य सिद्धान्त भन्ने छ क्या, न्यायको मान्य सिद्धान्त के पर्छ भनेदेखि नि त्यो जजले रेक्युज गर्न सक्छ, मुद्दा हेर्दा हेर्दै भोलिपल्ट छोड्न पनि सक्छ, तर त्यो तोक फाइनल चाहिँ नि त्यो प्रभाव पर्ने गरी त्यो चाहिँ नि हो रेक्युज गरेर त्यो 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 कुन कुनै बेलामा तपाईँको बहस सिद्धिसकेपछि नि केही बुझ्ने आदेश हो त्यो कुरो भन्न सकिन्छ।
निर्णयमा प्रभावित हुने गरी राय दिन सक्दैन होइन। अनि अन्य न्यायाधीश जसले 8 जना भनिएको छ उनीहरूले इजलास बस्न अस्वीकार गरे, उनीहरू ठिक हुन्?
यस्तोमा म के भन्छु भने तपाईँ हेर्नुहोस्, म बोयकट त म भन्दै भन्दिनँ। उहाँहरूले के भन्नु तपाईँको एउटा भनौँ न चिफ जस्टिससँगको डिसएग्रिमेन्ट, तपाईँ नेता तपाईँ नै त्यस्तो कन्ट्रोभर्सी हुनुभयो, त्यसले गर्दा हेर्नुहोस् यो त संस्थाको कुरो छ, यसमा हामी पनि आउँछौँ जान्छौँ, तर संस्था चाहिँ नि पर्मानेन्ट नन कन्ट्रोभर्सियल रहनुपर्छ। त्यस कारण अब हामीले रिक्वेस्ट गरेको तपाईँले मान्नु भएन, त्यसले गर्दा कमसेकम हामी बिदा लिने अधिकार त छ भने आफ्नो अधिकार युज गर्नुभएको थियो। त्यसले गर्दा म यसलाई कन्ट्रोभर्सीमा ल्याउन चाहन्न, किनभने तपाईँलाई म एउटा कुरा बताउँ। हेर्नुहोस्, इन्डियामा म इन्डियाको सुप्रिम कोर्टको अलिक त्यहाँको म एउटा फ्यान हो क्या, म त्यहाँको केसको पढ्छु म। अनि त्यहाँ के हुन्छ भने तपाईँको लयरलाई राइट टु स्ट्राइकको अधिकार हुँदैन, त्यो त ट्रेड युनियनको काम हो भन्छ क्या उसले। तिमीले कसैको मुद्दा लिएको छौ, तिमी स्ट्राइक गरेर त्यो पक्षले तिमी मर्का पार्ने, हाम्रो टाइम खेर फाल्ने भन्छ लयरलाई नै। अब जजले तपाईँको बोयकट अथवा स्ट्राइक गर्नु कसरी भन्ने, त्यो त मेरो कन्सियन्सले दिँदैन। उहाँले के भने त्यो डिसएग्रिमेन्ट देखाएर उहाँले बिदा लिनुभएको होला, यसलाई हामीले डिस्कसमा ल्याउनु मिल्दैन।
असहमत हुनुभयो, त्यसैलाई एउटा बहाना बनाउनु भयो।
असहमत एउटा चाहिँ एउटा बहाना पनि हुन, असहमत उहाँले आफ्नो एक्सप्रेस गर्नुभयो, भनौँ न।
अब यो प्रकरण कहाँ जान्छ होला त यसो अनुमान लगाउँदाखेरि होइन? अब यो पत्र कसरी कार्यान्वयन हुन्छ अथवा यो पत्र न्याय परिषदले के फिर्ता लिन पर्यो होइन बैठक बसेर
अब हेर्नुहोस् यसमा तपाईँको मैले फेरि तपाईँको म डेलिबरेटली
कि प्रधान न्यायाधीश खुरुखुरु घर जानु पर्यो?
युज गर्छु, मैले जानीबुझी यो डर्टी गेम र डर्टी पोलिटिक्स भयो त्यसमा लेखिएको व्यवहारहरू हेर्दाखेरि क्या, यो टाइम आएर हेर्दाखेरि नि फेरि अर्को हेर्नुहोस्, देशको भर्खर इलेक्टेड भएको त्यत्रो सम्मानित राष्ट्रपतिको उ गर्नु छ त्यो ठाउँमा। अब मलाई यो कार्यक्रममा मैले सोधेको थिएँ, मैले भने त्यो यसले के अरे शपथ कहिले पनि भएर बदर हुँदैन, हामीले के त्यो राष्ट्रपतिको पदलाई त्यसरी अपमान गर्ने भने मैले त्यो भ्यालिड हुन्छ त्यो, किनभने बालवाडा चिफ जस्टिसले राष्ट्रपतिले कानुन संविधान अनुसार शपथ ग्रहण गराएको, त्यसले गर्दा यसमा कन्ट्रोभर्सी ल्याउनु भनेर मैले अरू कार्यक्रम भनेको छु मैले।
उहाँले पत्र त कतिखेर पाउनुभयो अथवा बुझ्नुभयो कि भएको छैन अहिलेसम्म होइन? तर पनि उहाँलाई यो पत्र जसरी बुझाइयो भनेर सार्वजनिक गरिएको छ, त्योभन्दा अगाडि उहाँले राष्ट्रपतिलाई शपथ गराउनु भयो। त्यो वैधानिक हुन्छ कि हुँदैन, संवैधानिक हुन्छ कि हुँदैन?
हेर्नुहोस्, नम्बर 1 हामी राष्ट्रपतिलाई कन्ट्रोभर्सीमा नल्याउँ, त्यो एउटा अनरेबल रेस्पेक्टेड पोस्ट हो, उहाँले त गर्न आयो गरिदिनु भयो, यो किन फेरि अर्को बदर गर्ने केटकेटी खोल्यो, म त्यसो मान्दिनँ। नम्बर टू के भने उहाँले कहिले बुझेर हिँड्नुभयो भन्ने कुरो तपाईँ हामीले त्यो थाहा हुँदैन, बुझाउने र बुझ्ने मान्छेलाई थाहा हुन्छ। प्रिजम्सन के गरौँ, देशको चिफ जस्टिसको भइसकेका व्यक्ति हजारौँ मुद्दा छिने, त्यो पदमा फेरि संसदीय सुनाइ पास गरेर गएको व्यक्ति, उनले त्यो यो के अरे तपाईँको चिठी बुझेर एउटा चिठी बुझेर खल्तीमा हालेर त्यहाँ गएर शपथ ग्रहण गराउनु होला भनेर म चाहिँ त्यो पत्याउँदैन। यो किन पत्याउँदैन तपाईँको, त्यो चिठी हेर्ने मान्छेले भनेको कुरो हो, यसलाई चाहिँ डिस्कसन नगर्दा बेस हुन्छ।
खैर ठिकै छ। अब यो प्रकरण कसरी जान्छ भन्नेमा चाहिँ अलि मूर्त पूर्वानुमान आउन सकेन। अब उहाँ खुरुखुरु घर जानुहुन्छ अथवा के होला त भन्नेमा मेरो अलिक बढी चासो, यो आम दर्शकको नै यसमै बढी चासो छ, के हुन सक्छ?
अब कस्तो भने हेर्नुहोस्, तपाईँको बिहान मैले फेरि रिपिट गर्ने हो भने के भनेदेखि तपाईँ राजीनामा गर्नुहोस्, तर 8 जनाले सहयोग नगरेको कारणले राजीनामा नगर्नुहोस्, संविधान बाहिरको दबाबबाट राजीनामा गर्नुहोस्, किन अरूलाई पनि त्यही असर पर्छ भनेको मान्छे म। अब अर्को कुरो मैले के भन्नु तपाईँको ठिक होला भने तपाईँको अहिलेको यो गिभन सिचुएसनमा नि अब ती भित्रबाट हेर्नुहोस्, यो चिठी हेर्दा एकतिर सबजुडाइस छ, यो चिठी अगाडि नै बुझाउन सकिन्थ्यो, अगाडि नबुझाउने अहिले आएर हतार गरेर बुझाउँदाखेरि नि अब उहाँलाई त्यहाँ बसेर नि ऊ आफ्नो उहाँको लड्ने अधिकारमा म इन्टरफेयर गर्दिनँ, त्यसमा म केही बोल्दिनँ।
यसमा उहाँले चाहिँ आवाज उठाउने, भोलि परिषद बस्दाले उहाँको अधिकार म केही पनि बोल्दैन, त्यो भित्रको कुराहरू भयो। चिठी कसले बुझायो कहिले बुझायो त्यो पनि म कन्ट्रोभर्सीमा ल्याउँदैन, त्यो मेरो थाहा नहुने कुरोहरू भयो। म के भन्छु तपाईँको, अब यो सिचुएसन देखिसकेपछि नि अब त्यो इन्डिपेन्डेन्ट रहनुपर्ने जुडिसियरीलाई कति हामीले त्यो हामी त निकाय सम्झ्यौँ न, हामी त न्यायपालिका स्वतन्त्र न्यायपालिका तपाईँ हामी त त्यसको लागि लड्ने मान्छे हौ नि, त्यो निकायलाई हामी कतिसम्म त्यसलाई गिजोलिरहने, कति टर्चर गर्ने, कति गिजोल्ने, हेडलाइन न्युजै त्यसो हेर्नुहोस्।
गिजोलिरहने होइन
कुनै कुनै मिडियाले त के भने तपाईँ के देखाएको छु नि, भित्र मिडियाको त काम के भने हेडलाइन दिएर अनि दिएर अरूलाई कभर गरिन्छ नि। कुनै एउटा मिडियामा त के भने भित्र त्यो बच्चाले यसै लेखेको जस्तो नि, पहिलो दोस्रो तेस्रो पानै त्यही टन्न छ, अरू न्युजै काहीँ केही घट्नै नघटे जस्तो। त मिडियाको इन्डिपेन्डेन्स देखिएन क्या त कतिपय मिडियाको नि। त्यस कारण त्यो अब त्यो जे हुनुभयो त्यसलाई च्याप्टर क्लोज गरौँ, अब उहाँले के गर्ने पनि हामी डिस्कस नगरौँ। अब अहिलेको larger interest of the independent judiciary चाहिँ नि यो किसिमले उहाँले यो जुन टर्चरस सिचुएसन फेस गर्नु पऱ्यो नि, त्यसले गर्दा के भनेदेखि whether to stay in power or रिजाइनमा चाहिँ नि एउटा विचार गर्ने बेला चाहिँ आएको जस्तो कुन कुन अवस्थामा तपाईँको आफ्नो सिनियर मोस्ट कलिगले बिदा लिएको कारणले गर्दा क्या, अरू कारणले होइन, बाहिरी सडक बाहिरको दबाबबाट होइन।
यो।
त्यो तपाईँको कोलोनियल रुलमा चाहिँ नि महात्मा गान्धीले भोक हडताल गरेको त्यो बेग्लै कुरो, कन्टेक्स्ट बेग्लै थियो। हाम्रो त कन्स्टिट्युसन लेखेको कन्ट्री हो नि, हामी त कन्स्टिट्युसन प्रोसेस छ नि, म चाहिँ त्यहाँबाट जानुपर्ने देख्छु।
तर अब गोपाल पराजुली सर्वोच्चमा रहे नरहे पनि केही दिनका लागि यो विवाद जसरी गिजोलियो भन्नु हो नि, यो आजको भोलि समाधान हुने लक्षण त हामीले देखेका छैनौँ।
छैन,
भोलि दीपक जोशी पनि सम्भवतः केही न केही प्रकरणमा मुछिएर आउनु होला, त्यसपछिका रोलक्रमका प्रत्येक न्यायाधीशहरू त्यही रूपमा मुछिएलान्। कसरी
डरै त्यही हो। हेर्नुहोस् कति कति हदसम्म हामी गयौँ भने त्यो जुन आदेशमा कुनै कुनै अथोरिटीले के भन्यो भने तपाईँको त्यो त आउट अफ 7 जजेस फुल हेरिङ नभइकन एकजनाको ओपिनियन पनि होइन, त्यो आफू रिक्युज गर्ने विचार मात्रै हो नि त्यो। त्यही आधारमा चाहिँ नि उहाँ त अटोमेटिकली अवकाश भइसक्नु भयो भनेर भने मैले सुने, अटोमेटिक अवकाश हेर 7जनाले बोल्नु पऱ्यो, एकजनाले बोलेको छ। कमसेकम यो चिठी अगाडि आइदिएको भए चाहिँ यो चिठी अनुसार चाहिँ उहाँलाई बस्ने अधिकार हुँदैन थियो, अगाडि आइदिएको भए। यो पनि यो डेट डिस्क्रिपेन्सी नगरिकन त्यति बेला बुझाएको भए चाहिँ अब त्यो अवस्था नै पार गर्नुहोस्।
हो,
अब मैले भने तपाईँले एक्ज्याक्ट वर्ड युज गर्नुभयो, टर्चरस क्या, पीडादायी, यातनापूर्ण, गिजलिएको दलदल जस्तो भएर गयो क्या। अब कति तपाईँको एक व्यक्ति एक,
अब सुध्रिन्छ चाहिँ कसरी भन्नेमा पनि स्वाभाविक चासो छ फेरि।
अब हेर्नुहोस् त्यहाँ चाहिँ नि मैले एक दुईवटा बाटो देखाएको छु। मैले त्यो भने नि अन्त जानु पर्दैन, किन अर्को कमिसन त कार्यपालिका गठन गर्नै सक्दैन।
छैन,
जे छ प्रधान न्यायाधीश आफूले प्रधान न्यायाधीशको हैसियतले हुनेवाला, अर्को के भने न्याय परिषदको अध्यक्ष हैसियतले उहाँले अरू कमिसन गर्न आवश्यक, योभन्दा अगाडिको समितिले गरेको रिपोर्टै लागू गर्दै पुग्छ।
यसैलाई
र अहिले सुशीला कार्कीको बोल्ड जुन स्टेटमेन्ट आफ्नो लेख्छ नि, अनि अर्को प्रकाश स्वस्तीले एउटा स्टेटमेन्ट इन्टरभ्यू दिएको छ त्यही नेपालको 74 सालमा, त्यहाँ एउटा पुरानो न्यायाधीशको कोट गरेको छ, कस्तो डर्टी छ त्यसमा वर्डहरू हेर्दाखेरि, त्यसलाई हेरेर त्यो ग्रुपिजम कसरी एन्ड गर्ने, अनि 20+1 जुडिसियल पावरमा इन्डिपेन्डेन्ट जानुपर्छ, मिल्ने कुरा आउँदैन, न्यायिक अधिकारमा छुट्टै छुट्टै जानुपर्छ, फेरि न्यायिक अधिकार प्रयोग मिल्ने भने त फेरि अर्को डेन्जर हुन्छ, बुझ्नु, मिलेर फैसला गरिँदैन नि। न्यायिक अधिकारमा स्वतन्त्र रूपले जाने, अरू सुधारको लागि चाहिँ नि 20+1 न्याय परिषदले हातमा लिएर इन्डिपेन्डेन्टली गयो भनेदेखि सुधार हुने सम्भव छ।
सुखद दिनहरू चाहिँ सन्निकट छैनन्, यसको अर्थ
होइन, टाइम लाग्छ, टाइम लाग्छ। अब हुनेले यो अहिलेको जुन उहाँ हेर्नुहोस्, यो बाटाहरूको पछिदेखि उत्पन्न भएका यिनीहरू त सिरिज गइरहेछन्, बुझ्नु नि के?
आँट गर्नुभयो भने
यहाँ प्रब्लम हेर्नुहोस्, 20बाट 19, 18, 17 भएन, 20बाट 21, 22, 23पट्टि गइरहेछ। यो उहाँको मैले पनि ठुलो रेस्पोन्सिबिलिटी छ उहाँमा, उहाँलाई बडो गाह्रो छ, किनभने उहाँलाई त हेर्नुहोस् अहिले त के भने हाम्रो संविधानले मिल्ने भए त 2 वर्ष 3 वर्षको टेन्योर दिएर हेर्नुहोस् यतिको खलबल भइरहेछ, तपाईँ सुधार्नुहोस् भनेर दिने खालको छ
समग्रमा भन्नुपर्दा यो देशको राजनीतिले, दलहरूले नै न्यायपालिकालाई गिजोले भन्दा ठिक हुन्छ।
भन्न सकिन्छ। हेर्नुहोस्, किनभने तपाईँको हेर्नुहोस् अहिलेसम्म हेर्नु, अहिले केसमा तपाईँको म तपाईँलाई टाइम छ भने एउटा कुरो बताउँ, अहिले जुडिसियरीमा करप्सनमा कन्ट्रोल गर्न एउटा निकाय चाहिन्छ। अहिले त्यो न्याय परिषद त करप्सन कन्ट्रोलमा जन्मेकै होइन, जन्मेकै होइन, त्यो सिस्टम नै त्यस्तो बनाइदियो। किनभने त्यति बेलाको नेतृत्वमा हुनेदेखि लिएर टिमले नि ए यो न्याय परिषद त यो लोकसेवा आयोग जस्तै हो, यसले कसरी भ्रष्टाचारमा अनुसन्धान गर्न भन्दैन, त्यो भन्दा छुट्टै न्यायको निकायको माग गरिदिनु पर्थ्यो एउटा कुरो। अर्को के भने तपाईँको त्यो न्याय परिषदले सुधार गर्नु पर्थ्यो क्या, त्यसमा अहिले सुधार गर्ने धेरै ठाउँ छ, तर सम्भव छैन, संविधान संशोधन गर्नुपर्छ। प्रशस्त उपायहरू छन्, ठाउँ छन्, तर जुडिसियल will र तपाईँको एडमिनिस्ट्रेटिभ will आवश्यक छ क्या, म त्यो देखिरहेको छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँले अहिलेको यो जुन विवादित विषय छ नि, यसमा अलिकति मेरो भ्यू राख्ने मौका दिनुभयो, त्यसको लागि यो तपाईँको होल टिमलाई नै म धन्यवाद दिन्छु। Thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश स्पष्ट वक्ता बलराम केसी। पछिल्लो न्याय परिषदको विवाद, त्यसैगरी न्याय परिषद सचिवालयले आज प्रधान न्यायाधीशका लागि उहाँको कार्यकाल सकियो भन्दै जारी गरेको पत्र, त्यसले ल्याउन सक्ने सम्भावित तरङ्ग लगायतका विषयमा उहाँसँग कुराकानी गर्यौँ। न्युजहरूको क्रम अझै बाँकी छ, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्न सकिने दोहोर्याउनु भएको छ। संघीय संसद र प्रदेशसभा संसदको सम्मानमा आज बालुवाटारमा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री ओलीले समयको माग अनुसार संविधान संशोधन गरिने स्पष्ट पार्नु भएको हो। नोक्सान हुने र अखण्डतामा असर पर्न नभई देशलाई थप मजबुत तर एकताबद्ध बनाउन मात्रै संविधान संशोधन हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
देशको जनताको आवश्यकता अनुसार त्यो संशोधन हुन सक्छ, समयको माग अनुसार त्यो संशोधन हुन सक्छ, तर देशलाई अहित हुने गरी, देशलाई घाटा पर्ने गरी, जनताको अहित हुने गरी, राष्ट्रिय एकतालाई खलल पुर्याउने गरी, देशलाई नोक्सान पार्ने गरी, कमजोर पार्ने गरी होइन। देश र जनतालाई मजबुत पार्ने हो, त्यसका लागि संविधान संशोधन हुन्छ।
सरकार बलियो हुँदा तानाशाही हुने, लोकतन्त्र मासिने जस्ता कुप्रचार भइरहेको भन्दै प्रधानमन्त्री ओलीले सत्य छोपेर जनतालाई भ्रमित पार्ने खेल बदलिने दावी पनि गर्नुभयो। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि एकै पार्टी हुन लागेका एमाले र माओवादी सहित 2/3 बहुमत प्राप्त सरकारको यात्रा असफल पार्ने योजनाका साथ प्रचार युद्ध सुरु गरिएको भन्दै त्यसलाई असफल पार्नुपर्नेमा जोड दिनुभएको थियो।
परिवर्तनलाई, सुशासनलाई, समृद्धिको नयाँ यात्रालाई असफल साबित गर्ने निकै ठुलो प्रयास भएको छ, हुनेवाला छ। अझै संकेतहरू जे देखिएका छन् त्यो संकेतले बताउँदैछ कि यो 2/3 प्राप्त परिवर्तनकारी शक्तिलाई असफल सिद्ध गर्न जनताद्वारा बहिष्कृत शक्तिहरूले एकचोटि प्रचारद्वारा जनताको दिमाग खराब गर्ने, जनतालाई भ्रमित गर्ने अन्तिम प्रयास गर्ने छन्।
आफूले विश्वासको मत प्राप्त गरेको र वाम गठबन्धनकी उम्मेद्वार विद्यादेवी भण्डारी पुनः राष्ट्रपति निर्वाचित भएको अवसरमा प्रधानमन्त्री ओलीले चियापान आयोजना गर्नुभएको हो। कार्यक्रममा एमाले, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरमको नेतृत्वसहित ती दलबाट तिनै तहको संसदमा प्रतिनिधित्व गर्ने सदस्य सहभागी थिए। निमन्त्रणा गरिए पनि जमघटमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता भने सहभागी थिएनन्। नेपाली कंग्रेसले प्रतिपक्षको प्रभावकारी भूमिका निर्वाह गर्न आफ्नो तर्फबाट प्रतिनिधित्व गर्ने सांसदलाई निर्देशन दिएको छ। संघीय संसद र प्रदेश सभा सदस्यका लागि पार्टी मुख्यालय सानेपामा आज आयोजित अभिमुखीकरण कार्यक्रममा शीर्ष नेताले संसदमा प्रभावकारी भूमिका निर्वाह गरेर सरकारलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिएका हुन्। सरकारले सुविधाजनक बहुमत हुँदाहुँदै 2/3 खोजेर संख्याका बलमा स्वेच्छाचारी शासन चलाउन खोजेको भन्दै उनीहरूले सरकारका हर गतिविधिलाई चनाखो पूर्व नियाल्न र सदनबाटै जवाफ दिनुपर्ने बताए। सभापति शेरबहादुर देउवाले संसदमा सरकारभन्दा प्रतिपक्षी बलियो हुने दावी गर्दा वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिपक्षीको भूमिकाबाटै सरकारको घुँडा टेकाउनु पर्नेमा जोड दिनुभयो।
पार्लियामेन्ट डेमोक्रेसीमा चाहिँ संसदबाट सभाबाट त्यो पार्टीको भूमिका कस्तो हुन्छ, त्यो पार्टीले कस्तो भूमिका खेलेका छन्, त्यो पार्टीका नेताहरूले चाहे प्रान्तै होस् चाहे केन्द्रीय होस् कस्तो इस्युहरूमा के के उठाएका छन्, कति मिहिनेत गरेका छन् भन्ने कुराले पनि यो फ्री प्रेसको जमाना भएको त्यसले पनि काङ्ग्रेसको जनमत बढाउन गर्दछ। भोलिका दिनमा काङ्ग्रेस पार्टी नै बहुमत पार्टी हो। काङ्ग्रेस पार्टीलाई अस्ति भोट दिएन भने अब दिनुपर्छ भन्ने माहौल 5 वर्षपछि, 4 वर्ष पछाडि खडा गर्न सकिन्छ।
प्रतिपक्षबाट प्रतिपक्षले सही रोल खेल्न सक्यो भने त्यो बेलामा दसौँ पटक चाहिँ सत्ताले भोगा परेको छ। त्यो किसिमको स्थितिमा अहिले पनि पुर्याउन सकिन्छ।
दुवै नेताले राष्ट्रपति र सरकारको भूमिका निष्पक्ष र प्रभावकारी हुनेमा शङ्का व्यक्त गरेका थिए। सांसदहरूलाई संसदीय अभ्यास, नियमावली, कार्यविधि लगायतका विषयमा व्यवस्थापिका संसदका पूर्व सचिव ठाकुर प्रसाद बराल आर्थिक परिस्थिति र मुद्दाबारे डाक्टर रामशरण महत, परराष्ट्र सम्बन्धबारे डाक्टर प्रकाश शरण महत र संगठन निर्माणबारे विमलेन्द्र निधिले प्रशिक्षण दिनुभएको थियो। कङ्ग्रेसले पहिलो पटक संसदलाई प्रशिक्षण दिएको हो। अब मेन न्युज। सहुलियतमा उपचार पाउने आशासहित स्वास्थ्य बीमा कार्यक्रम सञ्चालित जिल्लाका नागरिकले स्वास्थ्य बीमा गरेका छन्, तर स्वास्थ्य बीमाको नाममा ठगी पनि सँगै सुरु भएको छ। चितवनमा स्वास्थ्य बीमा गरेका बिरामीलाई 2 रुपैयाँ पर्ने औषधि 15 रुपैयाँमा किन्न बाध्य पारिएको छ। एक रिपोर्ट।
स्वास्थ्य बीमा गरेका चितवन भरतपुरका दिपेन्द्र प्रसाद जमरकटेल बिरामी भए। बीमा बोर्डको सिफारिसमा उनले भरतपुर अस्पतालमा ओजोटेल एस नामक औषधि प्रति ट्याब्लेट 15 रुपैयाँ 76 पैसा तिरेर खरिद गरे। औषधि खरिद गरेपछि एमआरपी हेर्दा मात्र आफू बीमा कार्यक्रमको ठगीमा परेको दिपेन्द्रले थाहा पाए, जुन औषधिको मूल्य प्रति ट्याब्लेट 2 रुपैयाँ 16 पैसा मात्र रहेछ र बीमा बोर्डले एक ट्याब्लेटबाट मात्रै 13 रुपैयाँ ठगी गरिरहेको सार्वजनिक भयो। दिपेन्द्रका अनुसार बीमा बोर्डले अन्य औषधिमा पनि यस्तै ठगी गर्दै आएको छ।
पर्सनल किन्दाखेरि चाहिँ एक ट्याब्लेटको 2 रुपियाँ 96 पैसा लियो होइन। यही औषधि बिमामा चाहिँ 15 रुपियाँ 76 पैसामा अब यो बेच्न मिल्ने हो कि नमिल्ने हो, पाउने हो कि नपाउने हो, एक ट्याब्लेटलाई 15 रुपियाँ 76 पैसा यही औषधिलाई।
भरतपुर अस्पतालमा उपचार गराउन आउने सामान्य बिरामीले त्यही औषधि 2 रुपैयाँ 16 पैसामा खरिद गर्न पाउँछन्, तर बीमा बोर्डको सिफारिसमा आउने बिरामीले भने त्यही औषधि 13 रुपैयाँ बढी तिरेर खरिद गर्नुपर्छ। स्वास्थ्य बीमा बोर्ड र भरतपुर अस्पताल बीच सम्झौता भएको छ। सोही सम्झौता अनुसार अस्पतालले 2 रुपैयाँ 16 पैसा पर्ने औषधि 15 रुपैयाँ 76 पैसामा बिक्री गर्दै आएको छ। स्वास्थ्य बीमा बोर्डका स्थानीय प्रतिनिधिलाई भने औषधिको मूल्य थाहा छैन। माथिल्लो निकाय र अस्पताल बीचको सम्झौतामै औषधिको मूल्य निर्धारण गरिएको स्थानीय प्रतिनिधि बताउँछन्।
बजारमा पाइने र हाम्रो स्वास्थ्य बिमासँग सम्झौता भएको औषधि चाहिँ मिल्दैन होइन। यो चाहिँ अब स्वास्थ्य बिमा बोर्डको यो माथिल्लो निकायबाट नै मिलेको हुन्छ। सम्झौता गर्ने बेला, हस्पिटलसँग सम्झौता गर्ने बेलामा चाहिँ स्वास्थ्य बिमा बोर्डको माथिल्लो निकाय प्लस हस्पिटलको कर्मचारीसँग सम्झौता भएको हुन्छ। त्यही कारण जिल्लासँग यो सम्झौताबारे हामीलाई त्यति धेरै थाहा हुँदैन र हामीले गर्न पाउँदैनौँ।
स्वास्थ्य बीमा बोर्ड र भरतपुर अस्पताल बीच सस्तो मूल्यको औषधि महँगोमा बेच्ने सम्झौता भएको छ, जुन सम्झौताको मारमा बीमा कार्यक्रममा सहभागी सर्वसाधारण परेका छन्। तर भरतपुर अस्पताल भने बीमा बोर्डले तोकेको मूल्यमा औषधि बेच्नुपर्ने भएकाले आफ्नो दोष नरहेको प्रतिक्रिया दिएको छ।
यो बिमाको र अरू औषधिको चाहिँ सबै समग्रमा हेर्दाखेरि चाहिँ बिमा बोर्डले नेपाल अधिराज्यभरिलाई दिने चाहिँ एउटै रेट तोकेको छ। जस्तो कि भरतपुर हस्पिटलले खरिद गर्दाखेरिको त्यो औषधि हस्पिटलमा सस्तो छ।
स्वास्थ्य बीमा कार्यक्रम नागरिकलाई सुलभ उपचार सेवा प्रदान गर्ने उद्देश्यसहित सुरु भएको हो। नागरिक स्तरबाट पनि स्वास्थ्य बीमा कार्यक्रमबारे सकारात्मक प्रतिक्रिया छ, तर स्वास्थ्य बीमा कार्यक्रम ठगी खाने अस्त्रको रूपमा प्रयोग हुनु कदापि ठिक होइन। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। भौतिक शास्त्री तथा वैज्ञानिक स्टेफेन हकिङको निधन भएको छ। 76 वर्षको उमेरमा हकिङको निधन। 76 वर्षीय हकिङ इङ्ल्यान्डको क्याम्ब्रिज स्थित आफ्नै निवासमा आज बिहान उहाँको निधन भएको हो। हकिङका सन्तान लुसी, रोबर्ट र टिमले संयुक्त वक्तव्य जारी गरी पिताको निधन भएको जनाएका हुन्। वक्तव्यमा पिताको निधनले स्तब्ध तुल्याएको तथा एक महान वैज्ञानिक र अभूतपूर्व मानिसका रूपमा उनका काम र विरासत वर्षौंसम्म बाँचिरहने उल्लेख छ। सन् 1942 को जनवरी 8 मा बेलायतमा जन्मिएका हकिङ सन् 1963 देखि मोटर न्युरोन रोगबाट पीडित हुनुहुन्थ्यो। सो समयमा चिकित्सकले उनी 2 वर्ष मात्रै बाँच्ने आशा गरेका थिए। सापेक्षवादको सिद्धान्त र ब्ल्याक होलबारे विभिन्न नयाँ तथ्य पहिल्याउने हकिङलाई भौतिक शास्त्रमा अल्बर्ट आइन्स्टाइन पछिका प्रखर वैज्ञानिक मानिन्छ। व्हिलचेयरमा हिन्डुल गर्ने हकिङ क्याम्ब्रिज विश्वविद्यालयमा सैद्धान्तिक ब्रह्माण्ड विज्ञान केन्द्रका शोध निर्देशक समेत थिए। सन् 1988मा प्रकाशित उनको चर्चित पुस्तक a brief history of time 1 करोडभन्दा बढी प्रति बिक्री भइसकेको छ। अब 24 weather. Prime time news सक्न अघि हेडलाइन्स पुनः एकपटक। प्रधान न्यायाधीश पराजुलीको पदावधि साइनमै सकिएको भन्दै न्याय परिषद सचिवालयले गर्यो पत्रचार। न्याय परिषदको आकस्मिक बैठक बस्दै
दोस्रो कार्यकालका लागि राष्ट्रपति भण्डारीले लिइन् शपथ। वाम गठबन्धनको दबदबा र चिडिएको कंग्रेसबीच सन्तुलित भूमिका निर्वाह गर्नु भण्डारीको मुख्य चुनौती।
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता।
नेपालको राजकीय सत्ता।
देशलाई थप एकताबद्ध बनाउने गरी संविधान संशोधन हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। माओवादी अध्यक्ष दाहाल भन्छन् वाम गठबन्धन सरकार विरुद्धको कुप्रचार टिक्दैन।
देशलाई अहित हुने गरी, देशलाई घाटा पर्ने गरी, जनताको अहित हुने गरी।
संसदबाटै सरकारलाई कमजोर बनाउनु पर्नेमा कंग्रेसको जोड। 2/3 बहुमत जुटाएर सरकार स्वेच्छाचारी बन्न खोजेको आरोप। चनाखो हुन सांसदलाई निर्देशन।
कस्तो इस्युहरूमा के के उठाएका छन्, कति मिल्ने गरेका छन् भन्ने कुराले पनि।
स्वास्थ्य बिमाको नाममा चितवनमा ठगी, 2 रुपैयाँ पर्ने औषधिलाई उपभोक्ता 15 रुपैयाँ तिर्न बाध्य, सहमतिमै मूल्य निर्धारण गरिएको बिमा बोर्डको दावी।
15 रुपियाँ छात्र पैसामा अब यो बेच्न मिल्ने हो कि नमिल्ने हो, पाउने हो कि नपाउने हो।
र भौतिक शास्त्री तथा वैज्ञानिक स्टेफेन हकिङको 76 वर्षको उमेरमा निधन। इङ्ल्यान्डको क्याम्ब्रिज स्थित आफ्नै निवासमा निधन भएको परिवारद्वारा जानकारी। प्राइम टाइम न्युज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुन्छ। प्राइम टाइम न्युज अहिलेलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।